नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म लमजुङ जिल्ला राइनस नगरपालिका वडा नम्बर 6 को धमिली कुवा भन्ने ठाउँमा छु र यो ठाउँको नाम भन्दै गर्दाखेरि तपाईँलाई याद भइहाल्यो कि कालुराम थिङ दाईको र उहाँको अनुहार पनि तपाईँले अहिले देखिसकेपछि सबै कुरा थाहा भइसक्यो कि उहाँको अवस्था के थियो र अहिले कुन अवस्थामा हुनुहुन्छ र उहाँको लागि हामीले के गर्दैछौँ भन्ने कुरा। र यति बेला हामी समग्र रूपमा कालुराम दाईको लागि भइरहेका प्रयासहरू तपाईँहरू माझमा प्रसारण गरिसकेका छौँ र अहिलेको यो भिडियोमा भने कालुराम दाईको लागि जुन स्विजरल्यान्डमा रहनुभएको रूपा श्रेष्ठ दिदी र भिनाजु एरिज सहित नानी बाबुहरूको लागि जुन शिक्षाको लागि विशेष गरेर पहल गरिरहनु भएको हेमा श्री दिदी, हामी यहीँ सँगै छौँ र उहाँहरूको सहयोगको विषयमा हामीले छुट्टै भिडियो निर्माण गरिसकेका छौँ भने आज तपाईँहरूले पठाउनु भएको सहयोगको विषयमा कुरा गर्दैछौँ यो भिडियोमा भने। र यो सहयोगको कुरा भने हामीले योभन्दा अगाडि निर्माण जुन भिडियो गरेका छौँ यो घर सुरुवात हुनुभन्दा पहिला त्यति बेलासम्म जम्मा भएको सहयोगको बारेमा हामी ती भिडियोहरूमा जानकारी गराइसकेका छौँ। यदि त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने हामी यो भिडियोमा पनि ती सबै भिडियोहरू जो कालुराम दाईसँग सम्बन्धित छन् ती सबै भिडियोहरू डिस्क्रिप्सन र पहिलो कमेन्टमा हामी राखिदिनेछौँ, त्यहाँबाट तपाईँहरू बुझ्न सक्नुहुनेछ भने। त्यसपछि जुन हामी मिडियामा तपाईँहरूको नाम सार्वजनिक गरेका छैनौँ, सहयोगको बारेमा केही भनेका छैनौँ, त्यो कुरा आज हामी सार्वजनिक गर्दैछौँ र त्यो सहयोग रकम कालुराम दाईलाई मैले हस्तान्तरण गर्नेछु। र त्योभन्दा अगाडि कालुराम दाईलाई यो भिडियोमा पनि थोरै बोल्नको लागि मात्रै अनुरोध गर्छु है त।
अहिले जुन गरिरहनु भएको सहयोगहरूमा हुँदैछ र पहिलोभन्दा धेरै भइसकेको छ। अब यसमा के छ र मलाई धेरै खुसी लाग्छ, अहिले यहाँसम्म आइपुग्यो। रूपा दिदी हुनुहुन्छ अनि अहिले जुन नानी पढाउने हेमाश्री दिदी हुनुहुन्छ, उहाँ आउनुभएको छ, धेरै खुसी लागेको छ। किनकि मेरो बाबु नानी पढाउनलाई धेरै मलाई उ भइरहेको थिएँ, मैले कहाँ के गराउन जस्तो लागेको थिएँ, तर उहाँ हेमाश्री दिदीले चाहिँ
हजुर, यति मात्रै हो, हामी सबै कुराहरू गरिसकेका छौँ दिदीहरूसँग पनि, दर्शकहरूले हेरि पनि सक्नुभएको छ होइन, जेस खुसी हुनुहुन्छ है।
धेरै खुसी छु अहिले।
र अब हामी दिदीहरूको कुरामा यहाँ गर्दैनौँ है, यहाँ चाहिँ अन्य सहयोगी हुनुहुन्छ, उहाँहरूको कुरा गर्छौँ होइन।
हजुर हजुर
उहाँहरू जो यो अहिले मैले यहाँ चाहिँ 7-8 जना हुनुहुन्छ, हामी हजुरसँग भेट भएर गइसकेपछिको होइन, उहाँहरूको यो सहयोग रकम मैले अहिले हजुरलाई क्यास नै बुझाउँदैछु भने योभन्दा अगाडि जसले सहयोग गर्नुभयो त्यो सहयोग रकमलाई हजुरको यो बसाइको अवस्था, हजुरहरूको शारीरिक अवस्था, यी सबै कुराहरूले गर्दा हामी प्रत्यक्ष तपाईँलाई हस्तान्तरण गर्न सकेनौँ, हजुर आफैले पनि त्यो लिन सक्नु भएन भने ती सबै कुराहरू हेर्दै गरेर हजुरको अनुरोध अनुसार नै त्यो रकमलाई हामीले हजुरको खातामा राख्ने काम गरेका छौँ होइन।
हजुर हजुर हजुर
भने यो सहयोग रकम भने अहिले हजुरलाई बुझाउँदैछौँ होइन, हजुरको आवश्यकताहरू पनि यहाँ पुरा गर्नुहोला, अवश्य पनि केही समस्याहरू हुनसक्छ होइन।
हजुर
भने यो सहयोग रकम कहाँ कहाँबाट आएको छ भन्ने कुरातिर म जान्छु है।
हजुर हजुर।
र लक्ष्मण राई हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँले 2500 रुपियाँ पठाउनु भएको छ र उहाँले अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरी चिनीमाया लामा हुनुहुन्छ, सिन्धुपाल्चोक मुडे बजार, उहाँले धेरै फोन गर्नुहुन्छ तपाईँलाई होइन,
उहाँलाई अस्ति भर्खर पनि फोन गर्नुभएको थियो, उहाँहरू आउनुभएपछि म एक दिन अगाडि मलाई खबर दिनु भन्नुभएको थियो, तर सरी आज नै आउनुभयो।
हामी खबरै नगरिकन आयौँ होइन,
उहाँले मलाई केही सोध्नुहुन्छ होला, तर माइन्ड नगर्नुहोस् किनकि मलाई यो थाहा पाएन, आज नै भयो।
गाली गर्नु भयो, त्यो दोष हाम्रो है, हामीले थाहै नदिएर आयौँ। र दिदीले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी गीता कुमारी कुमाल हुनुहुन्छ, भानु नगरपालिका 4 तनहुँबाट, उहाँले 3000 पठाउनु भएको छ। त्यसै गरी तिलकबहादुर तामाङ हुनुहुन्छ, उहाँ युकेमा बस्नुहुन्छ र उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी घनश्याम रिजाल हुनुहुन्छ, ओहियो युएसए अमेरिकामा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी गुप्के गुरुङ हुनुहुन्छ, उहाँ लोमान्थाङ मुस्ताङ उहाँको नेपाल घर हो भने हाल जापानमा हुनुहुन्छ
र उहाँको तर्फबाट 10,000 रुपियाँ।
र उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि फेरि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी निर्मला ढकाल र कान्छा महर्जन हुनुहुन्छ, दुवैले 1-1 हजार रुपियाँ पठाउनु भएको छ। त्यसै गरी नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको तर्फबाट रु 20,000 रुपियाँ हजुरको लागि भनेर आएको छ। र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा म आफै पनि आजीवन सदस्य छु। संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो रकम चाहिँ अहिले म हजुरलाई हस्तान्तरण गर्दैछु होइन। त्यसै गरी हङकङबाट राधा गुरुङ दिदीको पहलमा नवबुद्ध धर्म सेन्टर को आमाहरूले हजुरको लागि भनेर पहिले नै यो अभियान चलाउनु भएको रहेछ होइन। र दिदी अहिले पोखरामा आउनुभएको रहेछ र हिजो मात्रै मसँग सम्पर्क भयो। हिजो चाहिँ शनिबारको दिन भएको कारणले गर्दाखेरि उहाँले पठाउन सक्नुभएन, सम्भवतः आज उहाँले पठाउनुहुन्छ होला होइन। उहाँहरूले पठाउनु भएको सहयोग रकमको बारेमा पनि म यसै भिडियोमा जानकारी गराउन गइरहेको छु। र सहयोग रकम भने आइसकेपछि हजुरको खातामा म ट्रान्सफर गर्नेछु है। र यो रकम यो हङकङ डलरमा रहेको छ। म नाम लिन गइरहेको छु जसले पठाउनु भएको छ। पद्मा कुमारी हुनुहुन्छ, अध्यक्ष हुनुहुँदो रहेछ उहाँ, $350, यो हङकङ डलर हो। त्यसै गरी सुकमाया हुनुहुन्छ, उहाँले $120। माया रम्सा हुनुहुन्छ, उहाँले $120। त्यसै गरी कमला आमा हुनुहुन्छ, उहाँले $96। त्यसै गरी सीता दिदी हुनुहुन्छ, उहाँले $60। चेली आमा हुनुहुन्छ, उहाँले $50। त्यसै गरी देवकुमारी आमा हुनुहुन्छ, उहाँले $50। त्यसै गरी कुमारी लिम्बू हुनुहुन्छ, उहाँले $100। त्यसै गरी भीमप्रसाद लिम्बू हुनुहुन्छ, उहाँले $100। त्यसै गरी सीता लिम्बू हुनुहुन्छ, उहाँले $105। त्यसै गरी चन्द्र कुमारी र उहाँको सबै परिवार भनेर भन्नुभएको छ, उहाँको $300। त्यसै गरी रिमा गुरुङ हुनुहुन्छ, उहाँले $100। त्यसै गरी सरस्वती गुरुङ हुनुहुन्छ, उहाँले $250। त्यसै गरी रमेश गुरुङ हुनुहुन्छ, उहाँले $250। त्यसै गरी चन्द्रकला तामाङ हुनुहुन्छ, उहाँले $300। राधा गुरुङ दिदी जसले यो पहल गर्नुभएको थियो, उहाँले $500। र जम्मा, यो जम्मा भने नेपालीमा छ, यो 44,265 रुपियाँ नेपाली यो छ। यो सहयोग रकम दिदीले मलाई पठाइसकेपछि हजुरको खातामा म ट्रान्सफर गर्नेछु। र अहिलेको लागि भने यहाँ मसँग आएको जुन अघि मैले वाचन गरिसकेको छु 52,500 रुपियाँ यहाँ छ, यो लिनु होला है त।
हजुर
र दर्शकहरू, यो तपाईँहरूले पठाउनु भएको सहयोग रकम मैले कालुराम थिङ दाईको हातसम्म लिएको छु। जसले सहयोग गर्नुभएको छ तपाईँहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो भिडियो सामग्रीबाट पनि बिदा हुन चाहन्छु। यद्यपि उहाँको विषयमा अझै पनि हामीले फलोअप गर्नुपर्नेछ, फेरि पनि हामी उहाँको विषय लिएर तपाईँहरू माझमा जोडिने नै छौँ। र तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा उहाँको घर तयार हुँदैछ, बन्दैछ, जुन एरिस भिनाजु र रूपा श्रेष्ठ दिदीको पहलमा बनिरहेको छ र हस्तान्तरण गर्ने काम पनि हामी चाहन्थ्यौँ अहिले नै, तर सम्भव भएन। केही समयपछि फेरि दिदीहरू आउनुहुनेछ र हस्तान्तरण गर्नेछौँ, त्यो पनि जानकारी गराउनेछौँ। त्यसै गरी हामीसँग हेमाश्री दिदी हुनुहुन्छ, उहाँले कालुराम थिङ दाईको राख्नुहोस् राख्नुहोस् कालुराम थिङ दाईको छोराछोरीको पढाइको विषयलाई जिम्मा लिनुभएको छ। उहाँलाई पनि फेरि यहीँबाट सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोबाट म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि जसले यो सहयोग गर्नुभएको छ छुट्टै उहाँहरूलाई के भन्नुहुन्छ?
म धेरै धेरै उहाँहरूलाई धन्यवाद भन्छु। उहाँहरूले मलाई सहयोग गरिदिनु भएको बाबत उहाँहरूलाई म आफ्नो हृदयदेखि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो पसिनाहरू बगाएर पनि अनि कमाएको धनहरू हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले जे सोच्नु भएको छ, जे काम आँट्नु भएको छ अनि उहाँहरूको पुरा हुन सकेको होस्। अनि मेरो आशीर्वाद यही छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म के भन्न चाहन्छु भने अहिले मलाई यो अहिले यहाँ आवश्यकता छैन।
आवश्यकता छैन।
जुन अहिले यो रकम छ नि, जुन तपाईँले मलाई दिनुभयो, अहिले म हजुरलाई नै दिन्छु। यो कुनै मेरो खाताहरूमा राख्दिनँ।
ए, अरूसँगै भन्नुभएको भन्नाले अहिले यहाँ खर्च चलिरहेकै छ।
हजुर अहिले खर्च चलिरहेको छ।
हजुरले खातामा राख्न जानलाई फेरि अप्ठ्यारो भयो।
मलाई अप्ठ्यारो भयो होइन, यहाँबाट टाढा झन्डै 4-5 किलोमिटर छ,
टाढो छ कि।
ए हजुरलाई गाह्रो हुने भयो।
गाडीमा लाग्छ, गाह्रो हुन्छ।
ठिकै छ, हामीले ठिकै छ, हुन्छ, म यो हजुरकै खातामा जम्मा गरिदिनेछु र त्यो जुन राधा दिदीले पठाउनु भएको जुन सहयोग रकम छ त्यो सँगै डिपोजिट गरेर हजुरलाई म स्लिप पठाइदिउँला नि त होइन।
हजुर हजुर हुन्छ
ठिक छ, अनावश्यक खर्च नहोस् भन्ने तरिकाले सोच्नुभयो, यो पनि खुसीको कुरा हो होइन।
हजुर
भने जसले सहयोग गर्नुभएको छ फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। ठिक छ, दिनु होला, मैले जम्मा गरिदिन्छु है त।
हुन्छ हस्।